नमस्कार साथीहरू, आज म तपाईहरुलाई नागरिक पेन्सन योजनामा चाहिँ सहभागी हुँदाखेरि तपाईहरुले जान्नै पर्ने विषयवस्तुको बारेमा जानकारी लिएर आएको छु। तपाईहरुले यसमा कस्ता व्यक्तिहरू सहभागी हुन पाउँछन् र यसमा सहभागी भए पश्चात हामीले के के सुविधाहरू प्राप्त गर्न सकिन्छ भन्ने बारे आज म तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। नागरिक पेन्सन योजनामा नेपाली नागरिकता प्राप्त जुनै पनि वर्गका व्यक्तिहरू चाहिँ के त सहभागी हुन पाउँछ। यसमा सरकारी कर्मचारी, कोही कृषक हैन, कोही व्यापारी या कुनै पनि के त बेरोजगारी व्यक्तिहरू पनि के त सहभागी हुन पाइन्छ। यसमा चाहिँ कुनै पनि क्याटेगोरी लागेको छैन जुन चाहिँ यो व्यक्ति चाहिँ सहभागी हुन पाउने छैन भनेर कुनै पनि रोकथाम लगाएको छैन। यसमा चाहिँ जुनसुकै वर्गका व्यक्तिहरू पनि सहभागी हुन पाउने व्यवस्था रहेको छ। त्यस्तै गरी अर्को रहेको छ, यसमा सहभागी हुनका लागि चाहिँ तपाईहरुले अनलाइनबाट नै के त सबै प्रोसेसहरू चाहिँ पुरा गरेर सहभागी हुन पाइन्छ। यसको बारेमा तपाईहरुलाई भिडियो चाहिएमा म अर्को भिडियो पनि बनाउने छु। यसको लागि चाहिँ तपाईहरुले यो भिडियो हेरेर कमेन्ट छाड्नुहोला, जसमा चाहिँ म तपाईहरुलाई नागरिक पेन्सन योजनामा चाहिँ कसरी सहभागी हुने भन्ने बारे अनलाइन सिस्टमको बारेमा चाहिँ के त विस्तृत रूपमा जानकारी गराउनेछु। यसमा सहभागी हुनको लागि हामीले चाहिँ के त 500 देखि माथि 500, 1000, 1500, 2000 यसरी चाहिँ के त मासिक रूपमा चाहिँ बचत गर्न सकिन्छ। यसरी बचत गरेको रकम चाहिँ के त कम्पाउन्डिङ इन्ट्रेस्ट र के त उक्त बचत गरेको रकम चाहिँ नागरिक पेन्सन के त नागरिक लगानी कोषले चाहिँ के त विभिन्न प्रोजेक्टहरूमा चाहिँ लगानी गर्छ र त्यो प्रोजेक्टबाट प्राप्त भएको के त डिभिडेन्डहरू र के त तिनीहरू चाहिँ हामीलाई के त वितरण गर्छ। यो चाहिँ के त जुन त्यो नागरिक लगानी कोषमा कार्यरत कर्मचारी हुन्छ त्यसमा भर पर्छ कस्तो किसिमको आयोजनाहरूमा चाहिँ के त बढीभन्दा बढी नाफा लिन सक्ने आयोजनाहरूमा चाहिँ के त लगानी गर्न सकियो भने चाहिँ के त हामीलाई नागरिक पेन्सन योजनामा चाहिँ हाम्रो पैसा चाहिँ के त धेरै फिर्ता आउँछ। तर यति नै पैसा फिर्ता आउँछ भनेर चाहिँ पूर्व अनुमान चाहिँ गर्न सकिँदैन, किनकि सब यो कुरा चाहिँ के त नागरिक लगानी कोषमा कार्यरत त्यहाँको के त म्यानेजमेन्ट टिममा चाहिँ भर पर्छ कस्तो किसिमको चाहिँ आयोजनाहरूमा यो बचत रकम चाहिँ लगानी गरिएको छ हैन, त्यसबाट चाहिँ कति प्रोफिट आउँछ त्यही अनुसार चाहिँ के त वितरण गर्ने भएकोले यसबाट चाहिँ के त हामीले प्राप्त गर्ने रकम चाहिँ पूर्व अनुमान गर्न सकिँदैन। अर्को छ यसमा चाहिँ के त हामीले सर्ट टर्मको लागि चाहिँ के त बचत गर्छु भनेर नसोच्दा पनि हुन्छ, किनकि यसमा चाहिँ के त लङ टर्म के त भविष्यको लागि चाहिँ हामीले बचत गर्ने भएकोले यो चाहिँ के त लामो समयावधि र एक अनुशासित के त बचत गर्न सक्ने क्षमता भएको व्यक्तिले मात्र चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ। यो सर्ट टर्मको लागि चाहिँ राम्रो छैन हैन। अर्को छ 80% सम्ममा चाहिँ सापट्टि भनेको चाहिँ यसमा चाहिँ के त हामीले बचत गरेको रकम चाहिँ के त घर कर्जा या सरल कर्जा केही आफ्नो कामको लागि चाहिँ के त 80% सम्म चाहिँ निवेदन दिएर हैन 80% सम्म चाहिँ के त सापट्टि पनि लिन सक्ने व्यवस्था रहेको छ। अर्को छ के त नागरिक पेन्सन योजनामा चाहिँ सहभागी भए पश्चात हैन सहभागी भएको व्यक्ति चाहिँ के त मृत्यु भएमा चाहिँ के त श्रीमान वा श्रीमती, जस्तो श्रीमान सहभागी भए श्रीमतीले पेन्सन पाउने र श्रीमती सहभागी भई श्रीमतीको मृत्यु भएमा चाहिँ श्रीमानले पेन्सन पाउने व्यवस्था रहेको छ। तर यसमा चाहिँ के त मासिक रूपमा हामीले जति पैसा चाहिँ के त बचत गरेको हुन्छ त्यसलाई चाहिँ के त कन्टिन्यू दिइराख्नु पर्ने हुन्छ। त्यसरी कन्टिन्यू दिइसके पश्चात निश्चित समयावधिपछि चाहिँ के त यसले चाहिँ पेन्सनको व्यवस्था गर्ने गर्दछ। त्यस्तै अर्को छ श्रीमान श्रीमती दुवैको मृत्यु पश्चात नजिकको हकवालाले सम्पूर्ण पेन्सनहरू रकम के त एकमुष्ट पाउने। जस्तो यो नागरिक पेन्सन योजनामा चाहिँ श्रीमान श्रीमती दुवैजना चाहिँ के त सहभागी भएकोमा वा के त श्रीमान सहभागी भएको तर श्रीमतीले चाहिँ उक्त पैसा नझिकिकन के त श्रीमतीको पनि मृत्यु भएको वा श्रीमती सहभागी भई श्रीमान चाहिँ के त श्रीमानले चाहिँ पैसा नझिकिकन चाहिँ मृत्यु भएको अवस्थामा, यस्तो अवस्थामा पनि के त आफ्नो जुन योजनामा चाहिँ सहभागी भएको नजिकको व्यक्ति वा हकवालाले चाहिँ के त यसबाट चाहिँ पेन्सन पाउने वा के त एकमुष्ट रकम चाहिँ प्राप्त गर्ने प्रावधान रहेको छ। यसरी चाहिँ पेन्सन योजनाबाट चाहिँ हामीले विभिन्न के त सेवा सुविधा प्राप्त गर्न सकिन्छौँ हैन। र यसको अनलाइन माध्यमको चाहिँ म तपाईहरुलाई पछि जानकारी गराउनेछु, कृपया कमेन्ट गरेर जानकारी गराउनुहोला।